नमस्कार। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको पाक्षिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको छैटौं अंकमा प्राविधिक मित्रहरू प्रविन लामिछाने र गोविन्द पाठकको साथमा सहकर्मी गोविन्द थापा अनि शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम पाक्षिक रूपमा दोस्रो र चौथो आइतबार साँझ 5:15 बजेदेखि 5:45 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 98 मेगा हर्जमा गोर्खाको उपल्लो कोटबाट, 100 मेगा हर्जमा पोखरा तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा रेडियो नेपाल online.com, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको अंकमा स्वास्थ्य सम्बन्धी संवाद प्रस्तुत गर्नेछौं। आजको छैटौं अंक तयार पार्न हाम्रो टिम प्रादेशिक जनस्वास्थ्य कार्यालय गण्डकीमा आइपुगेका छौं। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीले प्रदान गर्ने विविध सेवाहरू, यस प्रयोगशालाको भूमिका, जिम्मेवारी साथै समन्वय लगायतका विषयवस्तुमा हामी केन्द्रित रहनेछौं। यसका अलावा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीद्वारा आगामी दिनमा थप गर्न लागेका सेवा सुविधाहरू बारेमा पनि संवादको माध्यमबाट प्रस्ताउने प्रयास गर्नेछौं। सहकर्मी गोविन्द थापाले आजका अतिथि प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीका निमित्त निर्देशक डाक्टर विश्वराज बराललाई स्वागत गर्दै सुरुमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीको स्थापनाको उद्देश्य र यसले गर्ने कार्यबारे सोध्नु भएको छ।
डाक्टर विश्व बरालज्यू, कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारमा तपाईँलाई धेरै धेरै स्वागत।
धन्यवाद गोविन्द सर।
यहाँले प्रदेश जनस्वास्थ्य प्रयोगशालाको निमित्त निर्देशकको भूमिकामा कार्य सम्पादन गरिराख्नु भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा यहाँले यो भूमिका निर्वाह गरिराख्दाखेरिमा चाहिँ प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको भूमिका जिम्मेवारीबाटै आजको कुराकानीको सुरुवात गरौँ डाक्टर साहब।
हस्, धन्यवाद सर। यो प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला चाहिँ सङ्घीयता पश्चात नेपाल सरकारले प्रत्येक प्रदेशमा एउटा प्रादेश लेभलको जनस्वास्थ्य प्रयोगशाला स्थापना गर्नुपर्छ भन्ने कन्सेप्टबाट बनेको थियो। त्यसै गरी प्रत्येक प्रदेशमा एउटा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाहरू छन्, सातैवटा प्रदेशमा छन् र केन्द्रमा चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नामक एनपिएचएल छ भने प्रदेशहरूमा पिपिएचएल छ। यसको मुख्य भूमिका चाहिँ के हो भन्दाखेरि प्रदेशमा रहेका स्वास्थ्यमा परीक्षणको लागि, टेस्टको लागि, डायग्नोसिस र रोग पहिचान र रोग निदान त्यो मुख्य भूमिका भयो। त्यसबाहेक पनि यसले चाहिँ प्रदेशमा रहेका निजी प्रयोगशालाहरू, विशेष गरी सी ग्रेडका ल्याबहरू, ल्याबोरेटरीका विभिन्न चाहिँ ग्रेडिङहरू हुन्छ, ABCDE हुन्छन्, त्यसमा चाहिँ सी ग्रेडको दर्ता चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशालाले दिन्छ।
त्यो खालको सुविधा चाहिँ प्रदान गर्नुहुन्छ।
त्यो खालको सुविधा छ। त्यो बाहेक रेगुलर रुटिन ल्याब भन्छौँ हामी, जस्तै सुगरको जाँच, किडनीको जाँच, कलेजाको जाँच, त्यो सबै जाँच पनि हामी रुटिनली त्यो जाँच पनि गर्छौँ। त्यो बाहेक अरू तालिम दिने अनि त्यसपछि गुणस्तरका कामहरू पनि पिपिएचएलबाट भइरहेका छन्।
डाक्टर साहब, जस्तो कि प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले सी लेभलको सी ग्रेडको सुविधा प्रदान गर्ने गर्दछ भनिराख्दाखेरिमा सी लेभलमा के के सुविधाहरू पर्छन् होला त, के के चेक जाँचहरू पर्छन् होला त भन्ने त हाम्रा श्रोता दर्शकलाई त्यो जिज्ञासा बढ्यो होला।
हजुर, अब चाहिँ एउटा वर्गीकरण गरिएको छ प्रयोगशालालाई ABCDE। अब म पृष्ठभूमिमा भन्दाखेरि चाहिँ ए र बी चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट चाहिँ गाइडलाइन्सहरू छ, त्यसबाट नै दर्ता दिइन्छ। सी गर्ने प्रदेशको जिम्मा हो, प्रदेश जनस्वास्थ्य प्रयोगशालाले गर्छ। DE चाहिँ सानो वर्गका ल्याब हुन्, त्यो चाहिँ स्थानीय तहबाट हुन्छ। अब सीमा हुने सुविधाहरू चाहिँ के के हुन् भन्दाखेरि एउटा गाइडलाइन छ, स्वास्थ्य सञ्चालन मापदण्ड भन्ने छ।
हजुर।
त्यसमा नै प्रत्येक ल्याबको यतिमा यो जनसङ्ख्या यति चाहिँ जनशक्ति हुनुपर्ने हुन्छ, यो विशेष विशेष अथवा चाहिँ लिमिट होस् अथवा चाहिँ स्पेसिफिक यो जाँचहरू हुनुपर्छ भन्ने त्यसमा क्राइटेरियाहरू छन्। अनि त्यसपछि यो यो मिसिनहरू हुनुपर्यो भन्ने क्राइटेरिया छ। अनि त्यसपछि यो यो सुविधाहरू हुनुपर्ने भन्ने छ। जस्तै सी ग्रेड ल्याबले के गर्छ भन्दाखेरि रुटिन ल्याबका जाँचहरू सबै गर्छ, सुगर, थाइरोइड, यो सबै सी ग्रेडकाहरू गर्छ, नियमित रूपमा गर्ने जाँचहरू चाहिँ गर्छौँ।
रुटिन हामीले नियमित रूपमा चेक जाँच गर्नुपर्ने डाक्टर साहब। यसका अलावा पछिल्लो क्रममा अलिकति दीर्घ रोग अथवा त्यो असाध्य रोगहरूको पनि परीक्षण गर्ने गर्दछ भन्ने हामीले सुन्यौँ डाक्टर साहब, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, हामीले चाहिँ क्रमशः रूपमा सुविधाहरू बढाइरहेछौँ। अब सुरुमा स्थापना हुँदाखेरि चाहिँ यो एउटा कोभिड ल्याब भनेर मात्रै चिनिन्थ्यो। त्यो बेलामा चाहिँ स्थापना भयो अनि कोभिड आइदियो, अनि यसको फुल फोकस चाहिँ यो कोभिडको लागि मात्रै गर्ने भनेर 2-3 वर्ष त कोभिडमै गयो। त्यसपछि चाहिँ के भयो भन्दाखेरि हामीले यसलाई एक्सप्यान्ड गऱ्यौँ।
ठिक छ।
त्यसपछि एउटा नसर्ने रोग प्रयोगशालाका रूपमा एउटा शाखा थपियो, अनि त्यसबाट हामीले बढाउँदै बढाउँदै अहिले चाहिँ हामीसँग बायोप्सी जाँच हुने, जस्तै क्यान्सर पत्ता लगाउने, एउटा मासुको टुक्रा लिएर क्यान्सर पत्ता लगाउने त्यो जाँच पनि सुरु गरिसकेका छौँ। अनि हामीले चाहिँ प्यापिस्मेर भन्नाले पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ हुनुभन्दा पहिल्यै रोग पत्ता लगाउने क्यान्सरको, त्यो सुरु गरेका छौँ।
हजुर, भन्नाले सुरुवात हुनुभन्दा अगाडि नै सम्भाव्य जोखिमको डाक्टर साहब।
प्लस हजुर, जोखिम के के छ भनेर त्यो पत्ता लाग्ने हामीले त्यो सुरु गरिसकेका छौँ।
हजुर,
प्यापिस्मेर भन्छौँ त्यो चाहिँ रुटिनली चाहिँ गर्नुपर्छ भन्ने हाम्रो गाइडलाइनमा पनि छ। अनि त्यसपछि हामीले एफएनएसी भन्ने जाँच पनि सुरु गरेका छौँ। त्यो पनि विशेष गरी क्यान्सर पत्ता लगाउने, क्यान्सर हो होइन, यदि क्यान्सर हो भने पनि यदि यो सर्ने खाले फैलिने खाले क्यान्सर हो अथवा चाहिँ यो क्यान्सर होइन भने पनि कुन रोग, त्यो पत्ता लगाउने जाँच पनि हामीले सुरु गरेका छौँ। अनि त्यो बाहेक हामीसँग अहिले विशेष फैलिँदै गरेको चाहिँ मोलिकुलर ल्याब। मोलिकुलर ल्याबमा हामीले विशेष प्रायोरिटी दिएका छौँ। यसमा पनि एचपिभी डिएनए, एचपिभी भनेको चाहिँ यहाँलाई म के भन्न चाहन्छु भने यसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउने महत्त्वपूर्ण तत्त्व हो। त्यो छ वा छैन भनेर पिसिआरबाट कन्फर्म जाँच गर्छौँ हामीले। त्यो जाँच पनि हामीले सुरु गरिसकेका छौँ।
त्यो भने स्क्रिनकै माध्यमबाट डाक्टर साहब।
त्यो पनि स्क्रिनिङ हो, हजुर स्क्रिनिङ हो। त्योहरू भनेको स्क्रिनिङ भयो, बायोप्सी भनेको चाहिँ कन्फर्म गर्नलाई, यदि छ भने त्यसलाई मासु निकालेर बायोप्सीबाट हामी कन्फर्म गर्छौँ।
अब विभिन्न रेगुलर चेकअपको कुराकानी गरौँ डाक्टर साहब, जस्तो कि हाम्रो नियमित जीवनयापनको क्रममा चाहिँ नि हाम्रो जीवन जिउने क्रममा चाहिँ हाम्रो स्वास्थ्यमा आउन सक्ने विभिन्न समस्याहरूलाई यसको लेभल कस्तो छ, तह कस्तो छ, जोखिम कस्तो छ भनेर जसरी चेक गर्छौँ भनेर यहाँले भनिराख्दाखेरिमा चाहिँ अब यी नियमित चेक जाँचका रिपोर्टहरूको समय अवधिको बारेमा पनि हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई त्यो जिज्ञासा हुनसक्छ डाक्टर साहब।
हजुर हजुर, ए हस्, धन्यवाद सर। अब यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। मान्छेलाई लाग्न सक्छ मैले रगत दिएँ भने कति दिनमा चाहिँ मेरो रिपोर्ट आइपुग्छ भन्ने, कति दिन कुर्नुपर्ने हो।
कति दिन कुर्नु पर्ने,
अब त्यो ल्याबमा स्पेसिफिक हुन्छ सर। अब जस्तै रगतबाट गर्ने प्रायः जसो त्यही दिनमा हुन्छ। जस्तै सुगर गर्नुहुन्छ भने, थाइरोइड गर्नुभयो भने ब्लडको गर्नुपर्ने जाँचहरू प्रायः जसो त्यही दिनमा रिपोर्ट रेडी हुन्छ, त्यही दिनमा रिपोर्ट आउँछ।
त्यही दिनमा रिपोर्ट आउँछ।
हामी 8 बजेदेखि चाहिँ रगत निकाल्छौँ, अनि त्यसपछि 2 बजेभित्रमा चाहिँ हामी त्यो रिपोर्ट चाहिँ डिस्प्याच गर्ने प्रयास गर्छौँ।
हाम्रा श्रोताहरूले चाहिँ नि, दर्शकले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सामान्यत सरकारी कार्यालयहरू 10 बजे खुल्छन् भनेर सोचिरहेको हुन्छ डाक्टर साहब, 8 बजेबाट नै यहाँनिर सेवा सुरु हुन्छ।
हजुर हजुर, सेवा सुरु हुन्छ।
अनि सेवाको सन्दर्भमा चाहिँ अब बायोप्सीको कुरा पनि गऱ्यौँ डाक्टर साहब, जस्तो कि अर्बुद रोगको कुराकानी गऱ्यौँ, यसको त अलिकति टाइम लाग्छ होला।
हजुर, त्यसको चाहिँ बायोप्सीको चाहिँ हामीलाई टिस्यु आएर प्रोसेस गर्दासम्म 3 देखि 5 दिन चाहिँ मिनिमम लाग्छ। किन भन्दाखेरि हामीले त्यो टिस्युहरूलाई ओभरनाइट रातभरि पनि राख्नुपर्ने हुनसक्छ। 5 दिनभित्र हामीले म्याक्सिमम् लिएका छौँ। अनि प्याप स्मेयरको लागि चाहिँ 48 घन्टा, 48 घन्टामा प्याप स्मेयर अघि हामीले भन्यौँ नि
खास गरी पाठेघरको।
पाठेघरको मुखको क्यान्सर 48 घन्टामा रिपोर्ट दिन्छौँ।
हजुर,
भनेपछि बायोप्सीको चाहिँ हामी 5 दिन म्याक्सिमम् राखेर 5 दिनमा रिपोर्ट दिने तयार।
तर कस्तो भन्दाखेरि डाक्टर साहब, हामी अरू हस्पिटलहरूमा पनि त्यो सोधिरहेको हुन्छौँ होइन, बायोप्सीको क्रममा चाहिँ नि छिमेकी देशहरू पठाउनु पर्ने, उस गर्नुपर्ने भन्ने हुन्छ नि डाक्टर साहब।
हजुर
जस्तो कि अब त्यसका लागि चाहिँ धेरै दिन लाग्ने, धेरै समय लाग्ने भनेर चाहिँ हामी सुनेर हुन्छौँ कि यो कसरी सम्भव भयो?
हजुर, ए हजुर, बायोप्सीको चाहिँ
यो निकै छोटोमै जस्तो लाग्यो डाक्टर साहब।
हजुर अब चाहिँ हस्पिटलहरूमा धेरै लोड भएर पनि होला, अनि त्यसपछि त्यो चाहिँ 15 देखि 20 दिन पनि लिने एउटा चलन छ। तर बायोप्सीलाई नै बाहिर विदेश पठाउनु पर्छ भन्ने चाहिँ कहीँ पनि छैन।
यो बायोप्सी चाहिँ हाम्रै गण्डकी प्रदेशमा हामी पनि गर्छौँ, अरू अस्पतालहरूमा प्राइभेट ल्याबहरूले पनि बायोप्सी गरिरहेछन्। बायोप्सी गर्ने समस्या छैन, बायोप्सी चाहिँ गण्डकी प्रदेशमै राम्रैसँगै हुन्छ। बाहिर चाहिँ बायोप्सी चाहिँ पठाउनु पर्दैन बाहिर।
एउटा दुविधा हुनु भएन कि बायोप्सीको लागि चाहिँ नि पोखरामै हैन प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा यसको चेक जाँच हुन्छ, निर्क्योल हुन्छ हैन, र यतै हुन्छ, यो बुझ्नु पर्यो।
हजुर हुन्छ, मिनिमम रेटमा यतै हुन्छ।
र यो बिचमा चाहिँ धेरै हाम्रा श्रोता दर्शकहरूले अथवा सेवाग्राहीहरूले यहाँको लोकेसनको कुराहरू अथवा चाहिँ नि बिचमा तपाईँहरू सरिसके पछाडि लोकेसन कसरी पुग्न सकिन्छ, हाम्रो यो कुरा सुन्नेहरूलाई त त्यो जिज्ञासा हुनसक्छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यो चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो तत्कालीन लोकेसन चाहिँ यो गीता मन्दिरबाट भित्र भानुमार्गमा अवस्थित छ, रामघाट 10 नम्बर वडामा। तर अहिले भर्खर मुख्यमन्त्री तथा मन्त्री परिषदको निर्णय अनुसार हाम्रो प्रयोगशाला र क्षयरोग नियन्त्रण केन्द्र दुईटा मर्ज भएर एउटा संयुक्त रूपमा सँगै कार्यक्रम गर्ने अथवा चाहिँ एउटा मात्रै ल्याब खोल्ने भनेर चाहिँ अहिलेको साबिकको के भन्छ ट्युबरक्लोसिस ट्रिटमेन्ट सेन्टर अथवा चाहिँ क्षयरोग उपचार केन्द्रमा चाहिँ हामी मर्ज भएर त्यहाँ सर्ने छ। अनि त्यो चाहिँ कहाँ छ भन्दाखेरि गण्डकी हस्पिटलको अगाडिको गेटबाट 200 मिटर जति अगाडि क्षयरोग, हजुर पूर्व साइड ट्युबरक्लोसिस ट्रिटमेन्ट सेन्टर क्षयरोगको भवनमा हामी सम्भवतः एक महिनाभित्र चाहिँ त्यहाँबाट सेवा सुरु गर्छौँ।
पूर्व साइड पऱ्यो डाक्टर साहब। हाम्रा श्रोताहरूले, नेपालीजनले अथवा यो गण्डकी प्रदेशमा बस्नेहरूले चाहिँ विभिन्न नियमित चेक जाँच गर्दा पनि चर्को शुल्क तिर्नु परेको बाहिरको हकमा प्राइभेट सेन्टरहरूमा होइन भनेर सुनिरहेको हुन्छौँ डाक्टर साहब होइन।
हजुर हजुर सर,
र यहाँ चाहिँ नि एउटा गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ नि प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भइरहेको अवस्थामा निःशुल्क भन्दा पनि एकदमै कम मूल्यमा, न्यूनतम मूल्यमा चाहिँ शुल्कमा चाहिँ त्यो सुविधा प्राप्त छ भनेर धेरैले जानकारी हुँदाहुँदै पनि त्यो सुविधा प्राप्त गर्न नसकेको हुनसक्छ।
मिनिमम रेट। हजुर हो सर, यो चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो। धेरै मान्छेलाई यो ल्याब छ भन्ने पनि थाहा नहुन सक्छ। मान्छेले यो ल्याब चाहिँ कोरोनामा इस्टाब्लिस भयो, यसलाई चाहिँ कोरोना ल्याब भनेर पनि चिन्ने एउटा मानिसमा रहेछ। यो ल्याब भनेको कोरोना जाँच्ने ल्याब हो, कोरोना जाँच्ने ल्याब हो।
मात्रै
अहिले पनि हामीले भन्दाखेरि प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भनेर बुझ्दैन, अनि कोरोना जाँच्ने ल्याब भनेपछि बल्ल मान्छे ए त्यहाँ रहेछ भन्छ। अब अहिले चाहिँ हामीले चाहिँ यो निजी क्षेत्रमा हुने सम्पूर्ण जाँचहरू हामीकैमा हुन्छ, गण्डकी हस्पिटलमा हुने सम्पूर्ण जाँचहरू यहीँ हुन्छ। त्यसबाट यहाँ चाहिँ मिनिमम रेटमा छ। रेट चाहिँ हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाटै निर्धारित भएको रेट छ। मोटामोटी ल उता होइन, मोटामोटी भन्दाखेरि प्राइभेटमा भन्दा डिभाइडेड बाई 3 को रेटमा चाहिँ यहाँ हुन्छ सर।
यो 3 गुणा कम भनौँ हगि।
3 गुणा चाहिँ छ। हजुर हो,
केही रेटहरू तपाईँको मैले अब हातमै देखिरहेको छु डाक्टर साहब, केही रेटहरू चाहिँ हाम्रा श्रोताहरूलाई जस्तो कि अब यो सिबिसीको कुराहरू भयो होइन, त्यो पनि जानकारी, सुगरको कुराहरू भयो, त्यो पनि अब जानकारी गराइदिँदा बेस होला।
हजुर हुन्छ हुन्छ। अब म 4-5 वटा एकदमै धेरै जाँचहरू गरिने अथवा चाहिँ यो फुल बडी प्याकेज भन्छ नि हजुर, त्यसमा पर्नेहरू चाहिँ म के जानकारी गराउन चाहेँ। यो सिबिसी भनेको कम्प्लिट ब्लड काउन्ट, यसको चाहिँ हामी 175 रुपियाँमा गर्छौँ सिबिसीको जाँच, 175, 100 हजुर।
सिबिसीको मूल्य के अरे हजुर शुल्क 175।
अनि त्यसपछि लिभर अथवा कलेजाको जाँच, सम्पूर्ण कलेजाको फङ्सनको जाँच एलएफटी, हजुर एलएफटी भनेर चिनिन्छ।
एलएफटी डाक्टर साहब हजुर
एलएफटी चाहिँ हामी 200 रुपियाँमा गर्छौँ।
200मा हजुर।
अनि त्यसपछि अर्को रिनल भनेको किडनीको चाहिँ 300 रुपियाँमा गर्छौँ सर।
अब यो जाँचकै बिचमा के क्रस गरौँ भन्दाखेरि डाक्टर साहब, यो समय कति लाग्छ यसको चाहिँ रिपोर्ट आउन चाहिँ?
हजुर समय रिपोर्ट आउन बिहान 8 बजे दिनुभयो भने 2 बजेसम्म रेडी हुन्छ, एकै दिनमा रेडी हुन्छ।
एकै दिनमा चाहिँ आउने भयो, जस्तो कि अब कोही गाउँबाट आउनु पर्यो, कोही ठाउँबाट आउनु पर्यो होइन, उसले चाहिँ नि रिपोर्ट लिएर फर्कन सक्ने अवस्था पनि छ।
हजुर रिपोर्ट लिएर फर्किन सक्छ। हजुर रिपोर्ट लिएर अर्को हामीसँग सुविधा के छ भन्दाखेरि अफिस बन्द भइसकेपछि रिपोर्ट लान मिल्छ।
ठिक छ।
हामीसँग भेन्डिङ मेसिन छ, जस्तै एटिएम हुन्छ नि, एटिएमबाट चाहिँ कार्ड हालेर पैसा आउने जस्तै त्यो हाम्रो बिलमा यसमा चाहिँ क्युआर कोड भन्ने हुन्छ।
हजुर सब हजुर
अनि क्युआर कोड त्यो क्यामेरा हुन्छ अगाडि, क्युआर कोड हाल्यो भने त्यो मेसिनले आफै रिपोर्ट दिन्छ,
आफ्नो मात्रै दिन्छ कि?
आफ्नो मात्रै, जसको त्यो बिलमा जसको छ।
ए ए
जस्तै अब सर गोविन्द सरको चाहिँ अब चाहिँ सरले आएर आज सिबिसी गर्नुभयो हाम्रोमा, अनि त्यसपछि अफिस बन्द भयो, अनि यहाँ गेटबाट भित्र आएर त्यो भेन्डिङ मसिनमा क्युआर देखाइदिनु भयो भने तपाईँको आफ्नो रिपोर्ट आउँछ, लिएर जानु मिल्यो।
मैले गरेँ। ठिक छ।
त्यो चाहिँ त्यही दिनमा हुन्छ सर। अब अरू कमनली गर्ने जाँचहरू भन्दाखेरि अब थाइरोइड थाइरोइडको भन्नुभयो भने हामी थाइरोइड चाहिँ हामीसँग 500 रुपियाँमा थाइरोइडको हुन्छ सर।
चेक हुन्छ, समय अवधि?
थाइरोइडको त्यही हो सर, त्यही हो, त्यही दिनमा रिपोर्ट तयार हुन्छ सर।
ल ठिक छ।
अब रिपोर्ट धेरै लाग्ने भनेको माइक्रोबायोलोजी अथवा कल्चरहरूको लागि अलिकति टाइम लाग्न सक्छ, 48 घन्टा पनि लाग्न सक्छ, कुनै चाहिँ 5 देखि 7 दिन पनि लाग्न सक्छन्।
जस्तो कि 24 अथवा 48 घन्टा नै लाग्छ।
अब फङ्गलहरू जसको चाहिँ हामी कल्चरै गरेर हेर्छौँ नि, त्यसको लागि चाहिँ बायोप्सीलाई 5 दिन लाग्न सक्छ। तर हामीसँग भएको धेरै टेस्टहरू चाहिँ सेम डेमै अभाइलेबल हुन्छ। जस्तै हामीले यो प्रोभाइड गरिदियो भने एउटा ब्रुसर छ हामीसँग, यसमा चाहिँ जाँच के के हुन्छ अनि रिपोर्ट कुन दिनमा रेडी हुन्छ अनि त्यसपछि त्यो जाँच कहिले कहिले हुन्छ अनि त्यसको प्राइस कति छ, यो चाहिँ त्यो राखिरहेको हुन्छौँ।
ठिक छ।
अनि यो चाहिँ अफिसमा आएर अभाइलेबल पनि हुन्छ।
त श्रोता सुन्दै हुनुहुन्छ सार्वजनिक सेवा प्रशारण रेडियो नेपालबाट प्रसारण भइरहेको कार्यक्रम हाम्राे स्वास्थ्य सराेकार। कार्यक्रमलाई गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले प्रायोजन गरेको छ। आज सुन्दै हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीका निमित्त निर्देशक डाक्टर विश्वराज बरालसँगको भलाकुसारी। कुराकानीकै क्रममा सहकर्मी गोविन्द थापाले जाडो मौसममा कसरी आफूलाई स्वस्थ राख्ने लगायतका विषयवस्तुमा पनि प्रश्न गर्नुभएको छ।
डाक्टर साहब, यो कुराकानी गरिराख्दाखेरिमा हामी चाहिँ कार्तिक महिनामा छौँ।
हजुर
कार्तिक महिनाको लगभग तेस्रो चौथो हप्तातिर हामी आइरहेछौँ।
हजुर,
अब ठ्याक्कै मौसम परिवर्तन पनि भइसक्यो, गर्मीबाट हामी जाडोमा पनि प्रवेश गरिसक्यौँ। यो बेलामा अलिकति कुन कुन रोगहरूबाट अलिकति सजग हुनुपर्ने, कुन कुन सङ्क्रमण हुने रोगहरूबाट अलिक खतरा हुन्छ डाक्टर साहब?
त्यही सर, अहिले चाहिँ अब हामीले जस्तो एन्टिसिपेट गरेको थियौँ लास्ट इयर डेङ्गु एकदम बढ्यो भनेर हामीले तयारी पुरै गरेको थियौँ। योपालि त्यति धेरै हामीसँग डेङ्गुको टेस्टहरू चाहिँ आएनन्, त्यति धेरै पोजिटिभ पनि भएन, त्यो राम्रो सङ्केत पनि थियो। र यो सिजनमा अब जाडो लाग्ने सिजनमा सबभन्दा धेरै बढ्ने भनेको एउटा इन्फ्लुएन्जा।
इन्फ्लुएन्जा,
हजुर, इन्फ्लुएन्जा यो सामान्य रोगी खोकी नै हो, त्यही हो भाइरस इन्फ्लुएन्जा नै।
यो भाइरल इन्फ्लुएन्जा नै हो डाक्टर साहब? हजुर।
त्यसको लागि पनि हामी विशेष पर्नेलाई मात्रै, सबैलाई त गर्दैन, रुटिनली चाहिँ त्यो जाँच पर्दैन, तर विशेष गर्नुपर्ने जस्तै बुढाबुढीहरूलाई अथवा चाहिँ जसलाई डायबिटिस छ, क्यान्सर पेसेन्टहरूलाई चाहिँ गर्नुपर्नेलाई चाहिँ हामी यो इन्फ्लुएन्जाको PCR गर्छौँ, अरूलाई चाहिँ गर्दैनौँ। तर अहिलेको सिजनमा बढ्ने भनेको यो इन्फ्लुएन्जा चाहिँ हाई रिस्क हुन्छ।
ए जस्तो कि दीर्घ रोगी, त्यसै गरी उमेर बालबच्चा, उमेर बढी भएका वयोवृद्धहरूलाई यहाँले गर्नुहुन्छ।
हजुर, बालबच्चाहरू उमेर बढेकोलाई चाहिँ यहाँलाई चाहिँ PCRबाटै इन्फ्लुएन्जा जाँच गर्छ।
कति जोखिमयुक्त हुन्छ यो?
यो चाहिँ त्यही जुन जोखिमयुक्त पपुलेसन तपाईँले भन्नुभयो नि, त्यो अघि जुन भन्यो नि त्यही पपुलेसन चाहिँ जोखिमयुक्त हो। अब जस्तै सामान्य हेल्दी मान्छेलाई चाहिँ आउँछ यो जान्छ, त्यस्तो फरक पर्दैन, यो आफै सेल्फ लिमिटिङ भाइरल डिजिज आउँछ निको हुन्छ। तर जसमा चाहिँ कोमर्बिडिटिस जस्तै अरू रोगहरू छ, जस्तै डायबिटिस भएपछि इम्युनिटी कम हुन्छ मान्छेको, अनि त्यस्तोलाई चाहिँ जोखिम हुन्छ, नत्र सामान्य जन पपुलेसनलाई चाहिँ धेरै जोखिम चाहिँ हुँदैन।
कुनै रोगसँग ऊ लडिराखेको छ भनेदेखि त्यो रोगलाई बढाउनलाई, जोखिम बढाउनलाई अझ सहायक हुने भयो कम भएकाहरू।
हो, सहायक हुन्छ इम्युनिटी कम भएको मान्छेलाई, जस्तो जो पनि होस् इम्युनिटी कम भएकोलाई।
हजुर। डाक्टर साहब चाहिँ कन्सल्टेन्ट प्याथोलोजिस्ट भएको हिसाबले पनि यो प्रश्न चाहिँ मलाई गर्नु मन लाग्यो। जस्तो कि सामान्य रुगाखोकी जसलाई हामीले सामान्य रूपमा लिइराखेका हुन्छौँ, हजुर भाइरल अब केही दिनमा त्यो ठिकठाक हुन्छ पनि भन्छौँ, त्यो र इन्फ्लुएन्जामा कसरी फरक छुट्याउनु डाक्टर साहब?
हजुर, भाइरल भन्छौँ होइन। हजुर, होइन त्यो पनि इन्फ्लुएन्जा हुनसक्छ होइन, सामान्य रोगीहरू पनि इन्फ्लुएन्जा हुनसक्छ। इन्फ्लुएन्जा एउटा भाइरसको टाइप हो। अब त्यो कुन चाहिँ भाइरसले गर्यो, कोभिड पनि सामान्य रुगाखोकी पनि गराउन सक्छ।
ओहो।
कुन भाइरस, अब त्यसलाई हामीले समग्रमा भाइरल इन्फेक्सन भन्छौँ, भाइरल राइनाइटिस अथवा भाइरल जे होस् होइन, अप्पर रेस्पिरेटरी ट्र्याक मानौँ होइन, माथि रेस्पिरेटरी ट्र्याकको माथि अप्पर त्यो भन्छौँ। अब त्यो पनि जोखिम पपुलेसनमा धेरै नै हुने भयो, उहाँलाई चाहिँ जोखिम हुने भयो, नत्र सामान्य पपुलेसनलाई भाइरलले चाहिँ सेल्फ लिमिटिङ हो, आफै निको हुन्छ।
अब यो डाक्टर साहबको बहुमूल्य समय हामीले लिइराख्दाखेरिमा यो समयको सदुपयोग गर्दा के सोधौँ भन्दाखेरि, अब यो जाडो याममा चाहिँ सर्वसाधारणले, अब हामी जस्तै व्यक्तिहरूले चाहिँ आफूलाई सुरक्षित राख्न के गर्नु पर्यो डाक्टर साहब, विभिन्न रोगबाट आफू बचोस्, सङ्क्रमण नहोस् भन्नका लागि?
हजुर, त्यसको लागि चाहिँ सर के गर्नु पर्यो भन्दाखेरि जाडो यामबाट त बच्नु पर्यो। अब यस्तो बेलामा पल्युसन पनि धेरै हुन्छ, जस्तै इन्डियामा अहिले पल्युसनको धेरै कारणहरू आइरहेको छन् होइन, पल्युसन धेरै हुन्छ।
हो।
यो मौसममा चाहिँ एयरको क्वालिटी पनि राम्रो हुँदैन भन्ने भन्छन्, त्यसको लागि चाहिँ मास्क लगाइराख्नु पर्यो। अनि छेउमा कसैलाई रुगाखोकी लाग्छ भने त्योबाट बच्नु पर्यो, अनि न्यानो हुनु पर्यो। विशेष यो सामान्य गरिने चाहिँ जोखिमको लागि गर्छौँ नि हामी, त्यति नै अप्नाए हुन्छ सर।
हजुर,
त्यो यसको लागि धेरै विशेष प्रोटोकल अप्नाउनु परेन, व्यक्तिगत सरसफाइलाई ध्यान दिनु पर्यो, अनि अरूबाट अरू लाएको मान्छेबाट चाहिँ बस्नु पर्यो।
खास गरी व्यक्तिगत सरसफाइलाई त ध्यानमा राख्नै पर्यो। ठिक छ। अब यो हाम्रो प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा विभिन्न चेक जाँचहरू भइराखेको हामीले पनि देख्यौँ, हाम्रो दर्शक श्रोतालाई पनि हामी त्यो देखाउँछौँ। खास गरी यहाँको हकमा चाहिँ नि जनशक्तिको अवस्था चाहिँ कस्तो छ डाक्टर साहब?
हजुर,
खास गरी कार्य सम्पादनसँग त दक्ष जनशक्ति त पक्कै पनि जोडेर आउँछ।
हो, अवश्य सर, अवश्य। हाम्रो चाहिँ हामीसँग अहिले तीन किसिमका जनशक्तिहरू छन् सर। एउटा चाहिँ थायी दरबन्दी भएकाहरू सरकारी कर्मचारीहरू, अर्को चाहिँ छात्रवृत्ति करार, जसले चाहिँ मास्टर्स सकाएर छात्रवृत्तिमा बोन्डिङको रूपमा आउनुहुन्छ त्यो।
हजुर।
अनि तेस्रो भनेको चाहिँ हाम्रो प्रदेशले लिएको करारका कर्मचारीहरू, त्यो तीन किसिमका छन्। अनि हामीसँग थायी कर्मचारीहरू 9 जना छन्, टेक्निकल, विशेष गरी टेक्निकल 9 जना छन्। अनि करारमा हामीले 8 देखि 10 जनाको हाराहारीमा करारमा कर्मचारी लिएका छौँ, टेक्नोलोजिस्ट अथवा चाहिँ टेक्निसियनहरूले करारमा लिएका छौँ।
ठिक छ।
अनि छात्रवृत्ति करारमा पनि हामीसँग एमडी गरेको डाक्टर साहबहरू हुनुहुन्छ। त्यो गर्दाखेरि जनशक्ति त अब सेवा एक्सपेन्ड गर्दै गएपछि जनशक्ति अभाव हुँदै जाने हो, तर अहिलेको लागि चाहिँ हाम्रो जनशक्तिले कार्य सम्पादन चाहिँ राम्रै गरिराख्नु भएको छ।
अब जस्तो कि प्रदेश, जिल्ला, त्यसै गरी विभिन्न प्रयोगशालाहरूको लागि तालिम त अनिवार्य जस्तै भयो डाक्टर साहब, होइन?
हो, हजुर हजुर
एउटा आफ्नो क्षमता अभिवृद्धिको लागि पनि यसका लागि विभिन्न कार्यक्रमहरू पनि यहाँको मातहतै सञ्चालन हुने होला।
हजुर। हामीले चाहिँ नियमित रूपमा तालिम चाहिँ गराइरहेको हुन्छौँ। हामी चाहिँ तालिम गर्नुको मुख्य उद्देश्य भनेको जनशक्तिलाई यहाँ सेन्टरमा मात्रै होइन, जिल्लामा अथवा चाहिँ स्थानीय तहलाई पनि हामी ट्रेनिङ दिन्छौँ। त्यहाँ पनि प्रयोगशाला कर्मीहरूको स्ट्यान्डर्ड बढोस् अथवा चाहिँ कार्य सम्पादन गर्ने क्षमता बढोस्, त्यसको लागि चाहिँ हामीले वार्षिक रूपमा हामीसँग स्वीकृत कार्यक्रमहरू हुन्छन्, जस्तै मलेरिया पहिचान गर्ने, मलेरिया माइक्रोस्कोपीबाट पहिचान गर्ने तालिम हामी नियमित दिन्छौँ। अनि त्यसपछि बायोसेफ्टी र सेक्युरिटी त्यसको तालिम दिन्छौँ। प्रयोगशालाहरू आफू कसरी बच्ने रोगबाट, अनि त्यसपछि रोग लाग्नुबाट कसरी बच्ने, ल्याबहरूलाई कसरी सफा राख्ने, वेस्ट कसरी म्यानेज गर्ने, प्रयोगशालाबाट निस्केका वेस्ट, त्यसको बारेमा तालिम दिन्छौँ। अरू हामी नियमित तालिम भनेको ल्याबको क्वालिटी म्यानेजमेन्ट र क्वालिटी रिपोर्ट दिनु पऱ्यो नि त।
हो,
जस्तै तपाईँलाई मेरो ल्याबको विश्वास हुनु पऱ्यो, अब यसले ठिक दिएको छ भन्ने, त्यो चाहिँ एस्योर गर्ने त्यस्तो खालको ट्रेनिङ दिन्छौँ। लेप्रोसीको ट्रेनिङ पनि हामीले विगतका केही वर्षदेखि चलाइरहेछौँ।
लेप्रोसीको चेकको लागि डाक्टर साहब?
लेप्रोसीको प्रयोगशाला निदानको लागि, कुष्ठरोग चाहिँ पहिचानको लागि हामीले त्यसको तालिम पनि स्थानीय तह र जिल्लाहरूमा दिइरहेछौँ सर।
कुष्ठरोग। हजुर। क्षयरोगको जहाँनिर भवन छ, कार्यालयमा छ, शीघ्र रूपमा यहाँहरू त्यहाँ सर्दै हुनुहुन्छ।
हजुर हजुर
त्यहाँ सरिसके पछाडि केही सेवा सुविधाहरू के थप गर्ने मनासे गर्दै हुनुहुन्छ?
हजुर। हामी चाहिँ अब हाम्रो भावी योजनाहरू अब नयाँ बिल्डिङमा सरेपछि चाहिँ हाम्रा धेरै भावी योजनाहरू रहेका छौँ। हामी चाहिँ सँगसँग मिलेर अन्त अन्तर्राष्ट्रिय निकायहरूसँग पनि छलफल गरेर हामी चाहिँ प्रदेशमा एक मात्रै प्रतिजैविक प्रतिरोध अथवा चाहिँ एएमआरको लागि सेन्टिनल साइटको स्थापना गर्दैछौँ। अनि त्यस अन्तर्गत चाहिँ हाम्रो सब सेन्टिनल साइट, सब साइट्सहरू चाहिँ जिल्लाका 11 जिल्लाका हामी सेलेक्ट गरेर साइटहरू बनाउनेछौँ। तर सबभन्दा पहिला चाहिँ हामी त्यसको एएमआरको सेन्टिनल साइट चाहिँ हामी त्यहाँ गएर स्थापना गर्छौँ। पहिलो काम हाम्रो त्यो बाँकी छ। अनि दोस्रो हामीले गर्ने भनेको यो माइक्रोबायोलोजी, सर्ने रोगको लागि प्रयोगशालाको लागि स्ट्रेन्थ गराउने हो। यसको लागि हामीलाई डब्लुएचओको सहयोग पनि छ। डब्लुएचओको पेन्डामिक फन्डबाट हामीलाई स्ट्रेन्थनको लागि फन्डिङ पनि आएको छ। अनि तेस्रो भनेको हामीले सेरोलोजी ल्याब, एउटा छुट्टै सेरोलोजी ल्याब को पनि स्थापना गर्दछौँ, गर्ने प्लानमा छौँ। त्यो भयो कम्युनिकेबल डिजिजको लागि अथवा सरुवा रोगको लागि। नसर्ने रोगको लागि चाहिँ हामी उपकरणहरू आधुनिकरण, विशेष गरी क्यान्सर रोगमा प्रयोग हुने प्रयोगशालामा चाहिने उपकरणहरूको चाहिँ आधुनिकीकरण गर्ने हाम्रो चाहिँ प्लान छ। अटोमेसनमा जाने आधुनिक उपकरणहरू गर्ने अद्यावधिक गर्दैछौँ।
अद्यावधिक गर्दै हुनुहुन्छ।
अनि हामी डिजिटल, फुल्ली डिजिटलमा जाने पनि हाम्रो प्लान छ। चाहिँ ल्याबमा सबै सबै कुरा डिजिटल प्रविधिको प्रयोग गर्ने पनि हाम्रो प्लान छ। अर्को भनेको हाम्रो यो सेवा सुविधालाई चाहिँ गाउँमा दूर दराजमा पनि दिने हाम्रो प्लानमा छौँ। त्यसको लागि हामीले एउटा प्लानमा राखेको छौँ मोबाइल भ्यानको लागि सर, मोबाइल ल्याबोरेटरी एउटा चाहिँ हामीलाई यो हामी जर्मन सरकारले पनि हामीलाई सहयोग गर्छ भन्ने हामीले सुनेका थियौँ एनपिएचएलबाट। यसमा चाहिँ एउटा भ्यान हुन्छ, त्यो भ्यान चाहिँ गाउँमा जस्तो ठाउँमा पनि जान्छ अनि त्यो भ्यानभित्रै परीक्षण गर्ने सबै गर्ने क्षमता हुन्छ। अनि त्यहीँ जान्छौँ अनि त्यो क्याम्पहरूमा चाहिँ त्यहाँ परीक्षण गर्छौँ, रिपोर्ट त्यहीँ दिन्छौँ अनि त्यो भ्यानलाई लिएर फेरि आउँछौँ। त्यो पनि एउटा प्लानमा छ सर हाम्रो।
अर्को प्लान भनेको क्षमता वृद्धिको पनि हो। हामी प्रयोगशाला कर्मीहरूको लागि आवश्यक रहेका तालिमहरू पनि हामी बढाउने प्लानमा छौँ।
खास गरी दूर दराजमा जहाँ केन्द्र छ त्यहाँ त सुविधा प्राप्त गर्ने नै भए, दूर दराजमा गाउँहरूमा अहिले पनि आफ्नो स्वास्थ्यको बारेमा त्यति धेरै जानकार कमै भेटिन्छन्, कारण उनीहरूले चेक गर्नको लागि त्यो अवसरहरू नपाइराखेका हुन्छन्।
हजुर हजुर, अवश्य सर, अवश्य।
विभिन्न ठाउँ ठाउँमा वडा वडामा पालिका पालिकामा पनि यसको पहुँच विस्तारको लागि चाहिँ के योजना गर्दै हुनुहुन्छ त?
अब हामी चाहिँ यस्तो प्लानमा छौँ सर। हामी कस्तो भन्दाखेरि यो ल्याबलाई चाहिँ एउटा सेन्टर ल्याब यो हाम्रो भइहाल्यो, योलाई चाहिँ रेफरेन्स ल्याबको रूपमा प्रयोग अगाडि बढाउँछौँ। किन भन्दा यस्तो ल्याब गाउँ गाउँमा चाहिँदैन। ल्याबको गाउँ गाउँमा कस्तो चाहिन्छ भन्दाखेरि एउटा बेसिक लेभलको होस् अनि उनीहरूले चाहिँ हामीलाई स्याम्पल पठाउन सक्ने एउटा मेकानिजम होस्।
ठिक छ।
जस्तै साइकल हुन्छ नि, स्पोक एन्ड will, एउटा ठुलो बिचमा चाहिँ will हुन्छ अनि छेउछेउमा यस्तो स्पोक हुन्छ नि, अनि चक्का मिलेर बन्छ नि, अनि चक्का अगाडि बढ्छ। त्यस्तै एउटा सेन्टर चाहिँ हाम्रो हुन्छ अनि उताबाट हामीलाई सपोर्ट गर्नको लागि चाहिँ एउटा बेसिक ल्याब त्यहाँ हुन्छ अनि उनीहरूले चाहिँ हामीलाई स्याम्पल पठाउने चाहिँ एकदम राम्रो मेकानिजम भइदियो भने जस्तोको स्याम्पल पनि त्यहाँबाट प्रोसेस गर्ने यता पठाइदियो भने एउटा ल्याबले सबै जाँचहरू गर्छ। त्यहाँ चाहिँ बेसिक लेभलको जाँच जस्तै अघि हामीले भन्यौँ नि एकै दिनमा हुने ब्लडको जाँचहरू चाहिँ गाउँ अथवा चाहिँ पालिकाले गर्ने, विशेष जाँच अब बायोप्सी सबै ठाउँमा नहोला, अनि त्यसको लागि चाहिँ स्याम्पल आउने मेकानिजम चाहिँ हामी त्यसको लागि पनि प्रयत्नमा छौँ सर।
अब हामी नेपालीहरूको प्रायः जसो नेपालीहरूको साझा बानी भनेको कुनै समस्या देखेपछि मात्रै स्वास्थ्यको चेकअप गर्ने होइन। जब उसको उमेर प्रौढ हुँदै जान्छ, विभिन्न रोगहरूबाट त्रास हुने भयो डाक्टर साहब।
हजुर
अब उसले सामान्यत आफ्नो ब्लडहरू चेक गरेर हुँदैन, पिसाबहरूको चेक गरेर हुँदैन। यो कति आवश्यक छ डाक्टर साहब, आज भनिदिनुहोस् त।
हजुर, यो चाहिँ अत्यन्त आवश्यक छ। रेगुलर जाँच गर्नु भनेर त विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको हुन्छ। अब रेगुलर जाँच गर्ने, डक्टरलाई देखाउने, अनि त्यो बाहेक ल्याबको पनि विभिन्न जाँचहरू हुन्छन्। बेसिक लेभलको जाँचहरू चाहिँ जुन उमेरसँग आउने रोगहरू हुन्छन्, अनि त्यो चाहिँ जाँचहरू चाहिँ रेगुलर मात्रामा अथवा चाहिँ 6-6 महिनामा अथवा चाहिँ एक एक वर्षमा 3-3 महिनामा त्यो हेरेर चाहिँ रेगुलर जाँच चाहिँ परीक्षण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ डब्लुएचओले पनि भनि नै रहेको कुरा हो। र त्यसमा हामी पनि चाहिँ बुझेर रेगुलर टेस्ट चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
खास गरी वर्ष वर्षमा
6 महिनामा होस् अथवा वर्षमा होस्, यो बेसिक लेभलको जाँच चाहिँ सबैले गराउनुपर्छ भन्ने छ सर।
आजको यो संवादको लगभग अन्त्यमा आयो डाक्टर साहब। अब अघि एकदमै अन्त्यमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीको निमित्त निर्देशकको हैसियतले हाम्रा थुप्रो श्रोता सेवाग्राहीलाई तपाईँको तर्फबाट के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
यसको लागि चाहिँ म यो हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट सम्पूर्णलाई म यहाँ स्वागत गर्न चाहन्छु र यहाँ आएर परीक्षण गर्नुहोस्। यहाँ हाम्रो ल्याबको जाँच भनेको हामीले अन्तर्राष्ट्रिय मापदण्डसँग मिलाएर यहाँ चाहिँ क्वालिटी टेस्ट गर्छौँ, हामीले गरि नै रहेछौँ र यहाँको रिपोर्ट पनि रिलायबल हुन्छ। यहाँको रिपोर्ट चाहिँ क्वालिटीको हिसाबमा कम्प्रोमाइज हामी गर्दैनौँ जस्तो भए पनि, र यो रिपोर्ट नेपालमा मात्रै होइन संसारभरि मान्य हुन्छ। हाम्रो यहाँबाट गरेको रिपोर्टहरू यो क्वालिटीको मापनहरू हामी चाहिँ प्रयोग गरेर गर्ने गर्छौँ।
विश्वसनीय, भरपर्दो।
विश्वसनीय पनि छ, भरपर्दो पनि हुन्छ अनि सस्तो पनि, अनि आउट अफ पकेट एक्सपेन्डिचर पनि कम हुन्छ। र यहाँ चाहिने केही बुझ्नु छ भने यहाँले हामीलाई फोन पनि गर्न सक्नु। हाम्रो यहाँ सूचना अधिकारी हाम्रो वेबसाइटबाट पनि, हाम्रो फेसबुक पेजबाट, वेबसाइटबाट पनि यहाँले जानकारी पाउन सक्नुहुन्छ। कुन टेस्ट कसरी गर्ने, त्यसको लागि पनि के जिज्ञासा छ भने त्यो जिज्ञासा हुनसक्छ मान्छेलाई, अब मैले रगत त दिनु कसरी दिनु, के खाएर आउने कि नखाएर आउनु, त्यो हुनसक्छ। त्यसको लागि चाहिँ हाम्रो वेबसाइट पनि छ अनि फेसबुक पेज पनि छ। हाम्रो इन्फर्मेसन अफिसर सूचना अधिकारी हुनुहुन्छ, उहाँले त्यसको इन्फर्मेसन पनि दिनुहुन्छ। एउटा त्यो भन्न चाहेँ। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि म सबैलाई अस्योर गर्न चाहन्छु, सबै मानिसलाई जसले सुनिराख्नु भएको छ, अब टिबी रोगमा टिबीको ठाउँमा सरिरहेको छ भन्दाखेरि त्यसमा चाहिँ अब टिबी सर्ने हो कि मलाई, मान्छेलाई अलिकति डर हुन्छ नि, टिबी त सरुवा रोग हो, त्यो पनि हुनसक्छ। त त्यसको लागि हामीले के बनाएका छौँ भने ऊ टिबीको छुट्टै सेग्रिगेट गरेर छुट्टै अनि प्रयोगशालामा आउने नसर्ने रोगको लागि छुट्टै सेक्सन बनाएको छौँ।
चेक गर्ने ठाउँ।
त्यही भएर त्यो मिक्सअप हामीले गरेको छैनौँ। त्यही भएर ढुक्क भएर यो टिबीमा गएको छ, मलाई टिबी सर्छ भनेर चाहिँ नडराइकन रेगुलर सुविधा दिएर यहाँको जस्तै यहाँभन्दा अझ बढी सम्पन्न बनाएर हामी त्यहाँ सर्नेछौँ। र त्यसको लागि चाहिँ उहाँहरू नडराइकन एउटा बाटो हामी बनाइदिन्छौँ, त्यहाँबाट गर्दा हुन्छ।
हस् डाक्टर साहब, गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजन गरिएको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल पोखराबाट प्रसारण हुने यो कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि निकै नै महत्त्वपूर्ण समयसँगै यो बहुमूल्य जानकारी प्रदान गरिदिनु हो। हार्दिक आभार छ।
सुन्नुभयो प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीका निमित्त निर्देशक डाक्टर विश्वराज बरालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको स्वास्थ्य संवाद। हौस् त, यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। सातौं अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा, साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्रहरू प्रविन लामिछाने र गोविन्द पाठकसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।